ल यहाँ चाहिँ तपाईँहरूले सिबलको एकदमै सुकेको बोट चाहिँ देख्नु सक्नुहुन्छ होइन दाइ, मरिरहेछ।
यो त हो नि यार, यो लगभग कति वर्ष बुढो भएरै हो नि त, अलि आगो लागेको जस्तो लाग्यो यार, बिचमा आगो लागेको रहेछ पछि त्यहाँ हो, अलि आगो लागेको रहेछ।
रहेछ, हो रहेछ
नभए लगभग यो रुख त जमानादेखिको रुख हो नि यार, ठुलो रुख यो एउटा
दाइ। के हात्तीको टोन जस्तै आउँछ त माथितिर जङ्गलमा?
होइन। हात्ती आउँछ यहाँ, नआउने होइन, हात्ती आउँछ। अस्ति भर्खरै हामीले खेदाएकै माथि यो ऊ भन्छ एउटा एलमासतिर एउटा ऊ छ नर्सरी भन्ने छ कि, एलमासतिर नर्सरी, यसको एउटा त्यो एरियामा चाहिँ ताजाले बोट बिरुवाहरू लगाएको छ अलि माथि।
हजुर त्यहाँ। हजुर।
त्यो क्षेत्रबाट हामीले यता 8वटा 9वटै भनौँ न त्यतिखेरको हात्ती। मैले त्यो भिडियोहरू पनि फेसबुकमा बनाएर हालेको थिएँ, भिडियोहरू बोलेर पनि हालेको थिएँ। हो त्यो त्यतातिर हामीले खेदाएको थियौँ त्यत्रो। अनि कतिको घर 7 4 एकजना 7 नम्बरमा एकजना, यहीँ हाम्रो बेलबारीमा अनि लक्ष्मीमा कता कता गएर जस 5-6 जना मान्छेहरू झन्डै यसले मारिसक्यो कि हात्तीले यहाँनिर।
आमामा
धेरै यो पनि गरिरहेछ। तर अब क्षति पनि पुऱ्याएको छ
धेरै क्षति पनि पुरा रहेछ होइन। अब ज्यान नै, अब मानिसको ज्यान नै 600-700 जनाको लियो कि 6-7 जना?
होइन, 6-7जना चाहिँ।
ए 6-7 जनाको चाहिँ ज्यान पनि लिइसके रहेछ भनेपछि त अब धेरै यहाँ चाहिँ डरलाग्दो ठाउँ पनि रहेछ एउटा।
अनि त्यस्तो भयो होइन हो नि। यहाँ त हात्ती बेला बेलामा त यहाँ त चार कोसी झाडीको बाघहरू पनि कोही कोही बेला यता आउँछ कि, तर त्यति साह्रो चार कोसी झाडीको बाघहरू अब त्यो खुल्ला छ नि त त्यहाँ, अब तार जाली साली केही छैन, अब त्यो एरियामा भएपछि आउँछ।
हजुर। ओहो आमा, यस्तो डरलाग्दो है दाइ यहाँ। हजुर यस्तो छ है।
तर अब हेर्दामा त बोट बिरुवा चाहिँ सबै यो बाख्रालाई घाँस केलाई घाँस गरेर फाँडेरै अलिकति त्यति झाडी हुन पाउँदैन यो एरियातिर चाहिँ, अलिक त्यति साह्रो भट्टै मान्छेको चलपल पनि अलिक बेसी हुन्छ, जङ्गल जाने घाँस जाने अनि यति अब बाख्रा साख्रा हेर्ने होइन।
जङ्गल पनि। हजुर
अनि विभिन्न आफ्नो चाहिँ उसले जङ्गलमा प्रायः जसो मान्छे अहिले भइरहेको हुन्छन् कि, अनि त्यो भएको नि यतातिर त्यति आउँदैन। अलिक भित्रभित्र चाहिँ मान्छे नपुग्ने ठाउँ, अलिक कम कम पुग्ने ठाउँतिर चाहिँ प्रायः जसो घुमिरहेको हुन्छन्।
हजुर यहाँ चाहिँ यस्तो गाह्रो ठाउँ रहेछ होइन दाइ। त्यसो भएपछि
गाह्रो हो नि यो जमानाको।
त्यसो भनेपछि यहाँ यता माछाहरू पनि धेरै मार्छन् होला होइन दाइ यो खोलामा?
मार्छन् नि माछा, यो साइडमा माछा हुन्छ यतातिर, यो के अरे यो झिँगे माछा भन्छ, त्यो रातो खालको माछा हुन्छ झिँगे माछा।
हजुर
अनि अर्को यो के भन्छ यो के माछा भन्छ मैले बिर्सेँ नाम चाहिँ, पाउँछ यतातिर प्रायः जसो यस्तो यस्तो जालीमा पाउँछ।
हजुर। हिले माछा पनि पाइन्छ होला होइन दाइ?
यो बाघझोडाभन्दा मासतिर जुन यो सिमसार क्षेत्र छ नि, यहाँ चाहिँ कस्तो छ भने अलिक सिमसिम एरिया छ, यहाँ घोङ्गीहरू पनि पाउँछ अलिअलि, त्यति प्रशस्त त पाइँदैन तर हल्का हल्का घोङ्गीहरू पनि पाउँछ अलिअलि यहाँनिर।
हजुर। ए हजुर।
अनि यसको विशेषता राम्रै छ, यसले गर्दाखेरि झन्डै अलिकति शीतलता भए नि यो एरियाको चिसोले गर्दा भए नि खोर्सानी एरियामा त्यति साह्रो गर्मी चाहिँ झट्ट हुँदैन नि त, भए पनि अब अरूतिर भन्दा अलिक कम हुन्छ।
हजुर। ए ल हजुर। ए ल दाइले भनेको अनुसार चाहिँ माछाहरू चाहिँ पनि धेरै पाइन्छ र ल हेर्नुहोस् है खोला चाहिँ यत्रो छ कि अब यहाँ चाहिँ घुँगी अनि हिले त्यस्तै अरू अरू माछाहरू, झिँगे माछाहरू, धेरै खालको माछाहरू चाहिँ यता पाइन्छ अरे। कति धेरै त अब बल्छी लिएर बल्छीमा पनि मार्छन् चाहिँ भन्नुभएको छ दाइले चाहिँ।
बल्छीमा पनि मार्छन् अनि यहाँ करेन्ट लाएर, तर यो क्षेत्रमा यहाँ चाहिँ करेन्ट अब आइपुग्ने अलिकति उ नै हुन्छ होइन, तार भेट्ने ठाउँतिर त करेन्ट लाएर नै मार्छन् डेली, यति यति निक्लिहाल्छ अनि बेलुकालाई सब्जी।
ल हजुर दाइ। बा हो है दाइ। ल सुन्नुभयो हजुरहरूले। अब यहाँ त अब बेलुका करेन्ट पनि जहाँ अब तार पुगेको ठाउँमा चाहिँ करेन्ट पनि लगाएर मार्नु हुँदो रहेछ यताको बासिन्दाहरूले, स्थानीय बासिन्दाहरूले चाहिँ। अब ल हेर्नुहोस् है यस्तो छ यताको अवस्था चाहिँ। अब यहाँ चाहिँ आउनु पनि एकजना दुईजना आउनु पनि धेरै डरमर्दो ठाउँ रहेछ। साथै अब
अब अहिले त्यस्तो साह्रो छैन, पहिले पहिले छ, अहिले त्यस्तो त अब एक्लै दुक्लै मतलब अलिकति भन्न सकिँदैन, यहाँ अब खुल्ला छ एरिया होइन, तर त्यो दिन नलागेको दिन त अब भन्न सकिँदैन।
हजुर हजुर
त्यही भएर एक्लै दुक्लै चाहिँ अब बुढाबुढी मान्छे, अब यो मान्छेहरू त मान्छे नै मान्छे प्रायः जसो हुन्छन्, यसो अलिकति बुढाबुढी मान्छेहरू चाहिँ आउँदाखेरि अलिकति किनभने अब अबरजत पर्न सकिन्छ, मान्छे कोही नहोला नि कोही बेला होइन, त्यो भएर एरिया अलिक त्यस्तै धेरै माथि माथि नजानु होला भन्ने कुरो।
हजुर हजुर
नर्मल एरियामा त अब घुमिरहेको हुन्छ नि, त्यति साह्रो होइन, अलिक टाढा टाढा नजानु होला।
हजुर त्यस्तो छ यहाँ चाहिँ। यहाँबाट चाहिँ लगभग कति 200-300 किलोमिटरमा चाहिँ त्यहाँ मेन रोड पनि छ होइन, हाइवेको नजिकै छ यहाँदेखि चाहिँ।
मेन रोड नजिकै छ यहाँ, लगभग 200 होइन त्यत्रो पर्दैन, यहाँ लगभग 200 मिटर होला, 200-300 मिटरको उति नजिकै छ।
ल यता हेर्नुहोस् है यहाँ।
ऊ त्यो रुखको फेदमा त पारिपट्टि आवाज पनि सुनिरहेको छौँ गाडीको हामीले।
हजुर
जाउँ त यो मासतिरको यो पार्क यहाँ बनेको यो साइडबाट हेरेर आउँ, घुमौँ अब यो हाम्रो।
हजुर ल।